हेलो साथीहरू, नमस्कार। के छ, आराम हुनुहुन्छ? आज तपाईहरूलाई म दाङको एकदमै पर्यटकीय तथा धार्मिक स्थल धारापानीको दृश्य देखाउन गइरहेको छु। आउनुहोस्, तपाईँ हामी सँगसँगै धारापानी घुमौँ। हेलो साथीहरू, नमस्कार। अहिले हामी पाण्डवेश्वर महादेवको मन्दिर धारापानी दाङमा छौँ। यो चाहिँ मन्दिर परिसरको दृश्य हो। किंवदन्ती अनुसार चाहिँ यो रुख चाहिँ अघिल्लो दिन ढालिएको, त्यस पछाडि चाहिँ पछिल्लो दिन हेर्दाखेरि फेरि चाहिँ जस्ताको तस्तै भएपछि यहाँ चाहिँ केही शक्ति छ यहाँ चाहिँ भनेर यहाँ चाहिँ मन्दिरको स्थापना गरेको भन्ने चाहिँ किंवदन्ती सुन्नमा पाइन्छ। यसलाई अलौकिक वृक्षको रूपमा चाहिँ यहाँ उल्लेख गरिएको छ। यो साजको रुखले चाहिँ अलौकिक वृक्षको रूपमा चाहिँ उल्लेख गरेको छ। र यहाँ तपाईँले दृश्यमा देख्नुहुन्छ अलौकिक साजको वृक्ष लेखिएको छ। यो अलौकिक साजको वृक्ष लेख्नुको कारण चाहिँ यो रुख चाहिँ एकजना यहाँका स्थानीयले धेरै लामो समय अगाडि, धेरै वर्ष अगाडि चाहिँ अघिल्लो दिन काटेको, तर पछिल्लो दिन चाहिँ बिहान उठेर आउँदाखेरि साजको रुख जस्ताको तस्तो भएको पाएपछि यसलाई चाहिँ भगवानको चाहिँ शक्ति छ अथवा अलौकिक शक्ति छ भनेर चाहिँ यहाँ चाहिँ मन्दिरको स्थापना गरी पूजा गर्न थालिएको भन्ने चाहिँ पाइन्छ। यो चाहिँ मन्दिर परिसर हो। तपाईँले दृश्यमा बाहिर देख्न सक्नुहुन्छ। एकदमै सायद एसियाकै ठुलो र अग्लो त्रिशूल छ। Hello sir.
ए, तपाईँ पनि आउनु सरलाई।
ल साथीहरू,
ल भयो कि धेरै भिड जानु।
यो चाहिँ धारापानी मन्दिर परिसर हो हजुर। यो चाहिँ अहिले धारापानी मन्दिर परिसरमा छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यो एसियाकै सबैभन्दा ठुलो अग्लो चाहिँ त्रिशूल छ। यो चाहिँ मन्दिर परिसर हो। यो अलिअलि चाहिँ पहिरो ढुरी लागेको छ।